लुटेर मुख्यमन्त्रीलाई रु एक दान गरौँ, लुटेर शिक्षा मन्त्रीलाई रु एक दान गरौँ। अनेरास्ववियु जिन्दाबाद, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। कता गयो बिहारी, कता गयो बिहारी? बिहारी थापा मुर्दाबाद।
बजेटमा चाहिँ 15-20 करोडभन्दा बढी रकम चाहिँ शालिग बनाउनको निम्ति, भवन बनाउनको निम्ति कुनै मुख्यमन्त्री, मन्त्री, सांसदका चाहिँ बुवा आमा श्रीमानका चाहिँ नाममा जसरी चाहिँ त्यो बजेट विन्यास गरेको छ, यसको विरुद्धमा हामीले सदनमा पनि सशक्त ढङ्गबाट हामीले कुरा उठाएका छौँ।
यही अहिलेको एकजना मान्य हुनुहुन्थ्यो, योभन्दा 6-8 महिना अगाडि नेपाल प्रहरीका साथीलाई च्यालेन्ज गरेका थिए, म ठाउँमा पुग्यो भने देखाइदिउँला तँलाई भन्थ्यो। अहिले सारा जनतालाई बाउको नाममा
यो प्रदेशमा यो अवैध गठबन्धनको नाममा, अवैध गठबन्धन र सत्ता सङ्घर्षको नाममा तयार भएको यो गठबन्धनले कृष्णचन्द्र पोखरेल नेपालीलाई बुलडोजरको अगाडि राखेर बागलुङको सानो चाहिँ गिलासको पार्टी जनमोर्चा लुटको निम्ति साझेदारी बनेको माओवादी केन्द्र आज यसको साझेदार बनेर ठुलो ठुलो हेरिरहेको छ। र
यो प्रदेश सरकार, यो लुटेरा सरकार, यो गठबन्धन सरकार स्वर्गीयहरूको नाममा ट्रस्ट खोलेर परमलुट गर्नका निम्ति बनेको हो भन्ने कुरा यो बजेटबाट प्रमाणित बनेको छ।
गण्डकी प्रदेश सरकारलाई कि तपाईहरू सिर्जनात्मक कार्यमा लाग्दिनुहोस्।
मुख्यमन्त्री गरिब भो, मुख्यमन्त्री गरिब भो, मुख्यमन्त्री गरिब भो, अनेरास्ववियु जिन्दाबाद, पारिवारिक ट्रस्ट खारेज गर।
1 करोड सियारी। जिन्दाबाद जिन्दाबाद।
अनेरास्ववियु जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। हस्टेल निर्माण गर, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। पारिवारिक ट्रस्ट खारेज गर, मुख्यमन्त्री गरिब भो, मुख्यमन्त्री गरिब भो, मुख्यमन्त्री गरिब भो, शिक्षा मन्त्री गरिब भो। लुटेराहरूलाई रु एक दान गरौँ, मुख्यमन्त्रीलाई रु एक दान गरौँ, शिक्षा मन्त्रीलाई रु एक दान गरौँ, लुटेराहरूलाई रु एक दान गरौँ, लुटेराहरू होसियार, लुटेरा मुख्यमन्त्री राजीनामा दे।
कता गयो बिहारी? मुख्यमन्त्री गरिब हो।
अनेरास्ववियु र युवा संघ नेपाल भनेको हरेक क्षेत्रभित्र हुने विकृति विसङ्गतिको विरुद्धमा लड्ने सङ्गठनहरू हुन्। अहिले उल्फाको धन फुपूको श्राद्ध भने जस्तै गण्डकी प्रदेश सरकारले अहिले नेपाली जनताहरूले रोग, भोक र शोकबाट अत्यन्त प्रताडित छन्। चाहे कोभिड-19 को कारणले भन्नुहोस्, चाहे बाढी पहिरोको कारणले भन्नुहोस्, चाहे अन्य कारणले चाहिँ नेपाली जनताहरूले, प्रदेशका जनताहरूले अत्यन्त दुःख कष्ट बेहोरिरहेको बेलामा अहिले जसरी फजुल र अनुत्पादक खर्च बढ्ने गरेर चाहिँ ऋण लिएर घाटा बजेट गण्डकी प्रदेश सरकारले जुन चाहिँ प्रस्तुत गरेको छ र त्यो बजेटमा चाहिँ 15-20 करोडभन्दा बढी रकम चाहिँ शालिग बनाउनको निम्ति, भवन बनाउनको निम्ति कुनै मुख्यमन्त्री, मन्त्री, सांसदका चाहिँ बुवा आमा श्रीमानका चाहिँ नाममा जसरी चाहिँ त्यो बजेट विन्यास गरेको छ, यसको विरुद्धमा हामीले सदनमा पनि सशक्त ढङ्गबाट हामीले कुरा उठाएका छौँ। हिजो अस्ति हामीले सशक्त ढङ्गबाट कुरा उठाएका छौँ र युवा विद्यार्थीहरू भनेका एउटा सचेत वर्ग पनि हो।
आज चाहिँ राष्ट्रिय युवा संघ नेपाल र अनेरास्ववियुले जुन सडकमा चाहिँ आन्दोलन गरेको छ, यसरी नै हामीले यस्ता विकृति विसङ्गतिहरूलाई चाहिँ अन्त्य गरेर जानुपर्छ र बजेट भनेको चाहिँ जनमुखी हुनुपर्छ, जनताको पक्षमा हुनुपर्छ र अहिलेको परिस्थितिमा चाहिँ जनता चाहिँ एकदम प्रताडित भइरहेको बेला, अर्थतन्त्र चाहिँ एउटा नाजुक अवस्थाबाट गुज्रिरहेको बेलामा चाहिँ करको दायरा चाहिँ व्यापक रूपमा बढाउने, घाटा बजेट पेश गर्ने अनि त्यो मार्फत एउटै वडामा चाहिँ 25-30 करोड रुपियाँ चाहिँ हाल्ने अनि जनतालाई राहतका कुनै कार्यक्रमहरू नल्याउने चाहिँ आफ्ना आसेपासेहरूलाई पोस्टे ढङ्गबाट जुन बजेट आएको छ, यो बजेटको विषयमा यो बजेट त चाहिँ जनताको हो, जनताको तिरेको करबाट चाहिँ बजेट चाहिँ ल्याउने र त्यो फजुल खर्च गर्ने कुरा चाहिँ यो भर्सनायोग्य कुरा छ।
हामी आज यो सडक तताइरहेछौँ। आज यो सडक तताउनुको कारण अहिले जुन अनियमितता भएको छ यो गण्डकी प्रदेशमा, जुन चाहिँ गण्डकी प्रदेश सरकारले अहिले बितेर गएको बुवा आमाहरूको नाममा पनि बितेर गएको पितृलाई पनि चलाउने काम गरेको छ। पितृले माथि आन्दोलन गरेको छ भने सडकमा चाहिँ जनता र युवा विद्यार्थीले आन्दोलन गरिरहेको छ। म खबरदार गर्न चाहन्छु, जानकारी दिन चाहन्छु यो गण्डकी प्रदेश सरकारलाई। यो गण्डकी प्रदेश सरकारले यो मात्र गरेको छैन, यो गण्डकी प्रदेश सरकारले अहिले पनि अघिल्लो वक्ताले भनिसक्नुभयो, एउटा ओडाले एउटा ओडाको अध्यक्षले चलाउने जस्तो बजेट ओडा ओडामा लगेर चलाइरहेको छ। यो प्रति हामी आपत्ति जनाउन चाहन्छौँ। तपाईँलाई जिताएको सिङ्गो आफ्नो प्रदेशको क्षेत्र हेर्नको लागि, आफ्नो प्रदेशको निर्वाचन क्षेत्र हेर्नको लागि हो, तपाईँलाई एउटा टोल एउटा ओडा हेर्नको लागि होइन। त्यो त्यति मात्र होइन, अहिले नाममा भनौँ या केमा भनौँ, मुख्यमन्त्रीले विभिन्न नाममा चाहिँ ट्रस्टको नाममा चाहिँ पैसाहरू फाल्ने काम गरिरहेको छ। म यहाँ उपस्थित प्रहरी साथीहरूलाई नि भन्न चाहन्छु, यही अहिलेको एकजना मान्य हुनुहुन्थ्यो, योभन्दा 6-8 महिना अगाडि नेपाल प्रहरीका साथीलाई च्यालेन्ज गरेका थिए, म ठाउँमा पुग्यो भने देखाइदिउँला तँलाई भन्थ्यो। अहिले सारा जनतालाई बाउको नाममा गरेको छ। जनताले उठाएको ट्याक्समा चाहिँ आफ्नो बा आमाको नाममा चाहिँ ट्रस्ट बनाइरहेको छ। मरेर गएको बाबा आमाहरूलाई फेरि बिच्काउने काम गरिरहेको छ। पितृलाई बिच्काउने काम गर्यो भने भोलि तपाईँलाई पितृले सराप्यो भने के हुन्छ भन्ने कुरा तपाईँले त्यति कुरा हेकेर आउनुहोस् भनेर म मुख्यमन्त्रीको क्याबिनेटलाई म भन्न चाहन्छु, अर्थमन्त्रीलाई भन्न चाहन्छु, सिँचाइ मन्त्रीलाई भन्न चाहन्छु। त्यति मात्र नभइकन एउटा कचौरा जत्रो लिएर गएको मान्यहरूले अहिले करोडौँ करोडौँ बोकेर आफ्नो बाबा आमाको नाममा आफ्नो व्यक्तिगत ट्रस्टमा चाहिँ लगानी गरिरहेको छ। यो प्रति हाम्रो आपत्ति छ। हामीले चाहिँ सिङ्गो प्रदेशको, सिङ्गो गण्डकी प्रदेशको हामी विकास देख्न चाहन्छौँ। हाम्रो सिङ्गो गण्डकी प्रदेश 11वटा जिल्लामा चाहिँ विकास देख्न चाहन्छौँ।
आदरणीय साथीहरू, 240 वर्षीय राजतन्त्रलाई ढालिसकेपछि 65-63को जनआन्दोलनको जगमा यो मुलुकमा सङ्घीय संरचनाको परिकल्पना भयो। नागरिकहरूलाई भनियो, अब हिजो केन्द्र सरकारले सबै नागरिकको भावनालाई सम्बोधन गर्न सकेन, त्यसैले यो मुलुकलाई संरचनागत आधारमा प्रदेशको हिसाबले डिभाइड गर्नुपर्छ, स्थानीय तहको आधारमा यसलाई डिभाइड गर्नुपर्छ। 64 साल चैत्र 28 गते सम्पन्न भएको संविधान सभाको पहिलो निर्वाचनपछि 2072 सालसम्म आइपुग्दाखेरि यो मुलुकमा कैयौँ पटक यसका विषयमा बहस चले। आज सत्तासीन दलहरूले कतिले जातको आधारमा प्रदेश मागे, कतिले भूगोलको आधारमा प्रदेश मागे, कतिले 18 प्रदेश मागे, कतिले 16 प्रदेशहरू मागे। तर आज हामीले सच्चाइमा पुग्दै गर्दाखेरि यो गण्डकी प्रदेशको भूमिबाट हामीले महसुस गरिरहेका छौँ, यो प्रदेशमा यो अवैध गठबन्धनको नाममा, अवैध गठबन्धन र सत्ता सङ्घर्षको नाममा तयार भएको यो गठबन्धनले कृष्णचन्द्र पोखरेल नेपालीलाई बुलडोजरको अगाडि राखेर बागलुङको सानो चाहिँ गिलासको पार्टी जनमोर्चा लुटको निम्ति साझेदारी बनेको माओवादी केन्द्र आज यसको साझेदार बनेर टुलुटुलु हेरिरहेको छ र माओवादीहरूले आफै भन्ने गरेको सङ्घीयता, हाम्रो रगत र पसिनाबाट प्राप्त भएको सङ्घीयतालाई बुलडोजर चलाउँदै भत्काउने चरणमा पुर्याइरहेका छन्। आज सडकमा बहस चलिरहेको छ। यो सरकारको रवैयाले आज जनताहरूलाई प्रश्न गर्न बाध्य बनाइरहेको छ। हामीहरू यो सेतो हात्ती पाल्न सक्ने अवस्थामा छौँ कि छैनौँ, यो प्रदेश जायज हो कि होइन भनेर आज सडकमा बहस चलिरहेको छ।
यो प्रदेश सरकार, यो लुटेरा सरकार, यो गठबन्धन सरकार स्वर्गीयहरूको नाममा ट्रस्ट खोलेर परमलुट गर्नका निम्ति बनेको हो भन्ने कुरा यो बजेटबाट प्रमाणित बनेको छ।
हामी युवाहरू हौ, हामी युवा, हाम्रो ऊर्जा, हाम्रो समय यो विरोधमा, यो र्यालीमा हामी समर्पण गर्न चाहँदैनौँ। यो कुरा सर्वप्रथम म यहाँको मिडिया मार्फत र यहाँबाट म यो कुरा तपाईँको पास गर्न चाहन्छु यहाँको मुख्यमन्त्री र यहाँको गण्डकी प्रदेश सरकारलाई कि तपाईँहरू सृजनात्मक कार्यमा लाग्दिनुहोस्, जनताको हितमा लाग्दिनुहोस् र हामीलाई पनि सृजनशील काममा लाग्ने अवसर दिलाइदिनुहोस्।